1 मिनेटमा लुत्रुक्क परेर छोरी मान्छेको अगाडि शिर निहुराएर सुत्नु पर्यो भने त्योभन्दा महाविचित महामर्म अरू केही पनि हुँदैन। र कसैले पनि चाहेको हुँदैन म 1 मिनेटमै फर्किन्छु, 1 मिनेटमै सुत्छु भनेर कसैले पनि चाहेको हुँदैन। सबैको चाहना भनेकै आज त होल नाइट हो, आज फुल नाइट सबै छोरा मान्छेको चाहना यही नै हुन्छ। तर साधनले काम गर्दैन, लुत्रुक्क झर्दिन्छ त के गर्नु? मनले त चाहेकै हो, होल नाइट भनेर पनि गएकै हो, तर साधनले दिएन त के गर्नु? मर्नु बराबर भएन। यो पनि एउटा क्लोज बन्द रिङभित्रको लडाइँ नै हो। यहाँ पनि दुईजनाको त महाभिडमा त महाफाइट हुन्छ, कसले जित्छ कसले हार्छ भन्ने एकदमै ठुलो भिडन्त पनि हुन्छ। तर रिङमा छिर्न नपाउँदै भर्खरै रिङभित्र प्रवेश गरेको छ, त्यति बेलै लुत्रुक्क परेर हारेर फर्किनु पर्यो भने त्योभन्दा महामर्नु महाविचित्रहरू के हुन्छ? 1 मिनेटमै झार्नु, 1 मिनेटमै झर्नु त्यो ठुलो समस्या होइन, त्यसलाई ठुलो समस्या मान्दैन। तर समस्या भनेको रिस्टार्ट नहुनु हो, फेरि स्टार्ट नहुने समस्या हो। आज रिस्टार्ट किन हुँदैन र रिस्टार्ट कसरी गर्ने भन्ने विषयमा म आज यो भिडियोमा कुरा गर्दै, तपाईँले यो भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, 100वटा कमेन्ट पुग्यो भने म त्यो भिडियो अवश्य पनि बनाउँछु। आज म कुरा गर्दैछु तपाईँले उसलाई घाउछु लगाइदिने अनि आफू चाहिँ लुत्रुक्क परेर सुत्दिने, यस्तो गर्न पाइँदैन, यस्तो गर्न हुँदैन, यस्तो गर्दा लाज होइन पाप पनि लाग्छ। त्यसैले आज म कुरा गर्छु उसले 1 वर्षलाई पुग्यो भयो, अब मलाई 1 वर्षसम्म चाहिँदैन, 1 वर्षलाई पुग्यो नभनेसम्म कसरी सम्भव गर्ने। यसको लागि म तपाईँलाई दुईवटा बेस्ट आइडिया दिन्छु। त्यो दुईवटा बेस्ट आइडियालाई तपाईँले फलो गरेर आफूले मन भरुन्जेलसम्म, धित मरुन्जेलसम्म सम्भोग गर्न सक्नुहुनेछ र उसको अगाडि आफ्नो शिर ठाडो छाती चौडो गर्न पनि सक्नुहुन्छ। तपाईँलाई म दुईवटा यस्तो औषधि भन्छु जुन औषधि तपाईँले हप्तामा एकपटक प्रयोग गर्न सक्नुहुन्छ। यो औषधि एकदमै साइड इफेक्ट कम भएको, उत्तेजना आधा घन्टादेखि 4 घन्टासम्म काम गर्ने, इजाकुलेसन एकदमै ढिलो हुने र सानो डोजको राम्रो प्रभाव भएको यस्तो दुईवटा बेस्ट मेडिसिन भन्छु। दुईवटा मेडिसिन मध्ये एक नम्बरको मेडिसिन हो ड्यापोजिटिन। ड्यापोजिटिन 30 mg र 60 mg दुईटा डोजमा आउँछ। 30 mg बाट सुरु गर्नुहोला। 60 mg सुरुमै सुरु गर्दा तपाईँले थोरै के असर हुन सक्छ, 30 mg बाट सुरु गर्नुहोस्, राम्रो पर्फर्मेन्स दिन्छ, राम्रो काम गर्छ। यसलाई चाहिँ सम्भोग गर्नुभन्दा कम्तीमा 1 घन्टा पहिला लिनुहोला। 1 घन्टा यसले काम गर्ने समय लिन्छ। तपाईँले खाइसकेपछि, प्रयोग गरिसकेपछि 1 घन्टासम्म यसलाई चाहिँ शरीरभित्र काम गर्छ। 1 घन्टापछि मात्रै यसले तपाईँको शरीरमा बेस्ट पर्फर्मेन्स दिन्छ। यो औषधिले चाहिँ इजाकुलेसन एकदमै ढिलो गर्छ। आधा घन्टाबाट 4 घन्टासम्म लगभग यसले इजाकुलेसन हुँदैन। इजाकुलेसन भएन, वीर्य बाहिर निस्केन भने तपाईँले बेस्ट पर्फर्मेन्स दिन सक्नुहुन्छ। र यो औषधि खाएपछि कुनै कुनै व्यक्तिलाई अलिअलि टाउको दुख्ने, वाकवाक आउला जस्तो हुने, रिङ्गटा लागे जस्तो हुने हुन सक्छ। यो सामान्य खालको असर देखिन सक्छ, यसमा आत्तिनु पर्दैन र केही ठुलो असर देखेला जस्तो भयो भने तपाईँले त्योभन्दा पछि यो औषधि प्रयोग नगर्नुहोला। र अर्को 2 नम्बरको औषधि भनेको सिल्डेनाफिल भाइग्रा भनेर पनि चिन्नुहुन्छ। यो पनि एकदमै सेफ औषधि हो। यो औषधिले पनि राम्रो पर्फर्मेन्स दिन्छ। यसले इजाकुलेसनलाई, वीर्य स्खलनलाई रोक्दैन, वीर्य स्खलन भइरहेको छ, तर यसमा चाहिँ यसले लिङ्ग पेनिसमा रक्त सञ्चार धेरै गराएर त्यहाँ इरेक्सन राम्रो गरिदिन्छ। र यो औषधि तपाईँले खाएको लगभग आधा घन्टादेखि 1 घन्टाभित्र काम गर्छ। तपाईँले कम्तीमा 1 घन्टा पहिला नै यो औषधि लिनुहोला। यो औषधि लिइसकेपछि तपाईँले 4 घन्टासम्म मजाले आफूले मनले चाहे जति सम्भोग गर्न सक्नुहुन्छ। र यो सिल्डेनाफिल भाइग्रा सामान्य केही असर भनेको चाहिँ टाउको दुख्ने, अलिअलि नाक बन्द हुने, अलिअलि पेट जल्ने अथवा ग्यास्ट्रिक होला होला जस्तो हुने, यस्ता खालको असर देखिन सक्छ। आत्तिनु पर्दैन, सामान्य हो। तर आत्तिनु कति बेला पर्छ भने यदि तपाईँलाई किडनीको कुनै समस्या छ, तपाईँको प्रेसर एकदम हाई छ, हाइपरटेन्सन छ, तपाईँलाई डायबिटिस छ, सुगरको समस्या छ, मुटुको समस्या छ, हार्ट डिजिज केही छ भने त्यो अवस्थामा तपाईँले यो दुईटै औषधि प्रयोग गर्दै नगर्नुहोस्, लिँदै नलिनुहोस्। यदि तपाईँले लिने मन लाग्यो भने आफूले चेक गरेर राखेको राम्रो डक्टरसँग सल्लाह गरेर लिन मिल्छ कि मिल्दैन, प्रयोग गर्दा असर हुन्छ कि हुँदैन भनेर तपाईँले कन्सल्ट गरेर सल्लाह लिएर युज गर्न सक्नुहुन्छ। आफूले मनोमानी तरिकाले यो औषधि आफूले प्रयोग नगर्नुहोला। तपाईँ हेल्दी हुनुहुन्छ, बेस्ट फिट हुनुहुन्छ, तपाईँलाई आफूले चाहे जति मजाले मन भरिने गरेर सम्भोग गर्न मन छ, फुल नाइट होल नाइट दिन मन छ, हो म मर्द हुँ भनेर देखाउन मन छ, मजाले युज गरेर तपाईँले आफूलाई चाहिँ जिन्दगीको फुल आनन्द प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट धेरैभन्दा धेरै यस्तै यस्तै आफ्ना साथीहरूलाई सेयर गरेर धर्म पुण्य कमाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियो चाहियो भने 100वटा कमेन्ट पुग्ने गरेर कमेन्ट टक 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 गर्नुहोस्। ओके।